यो शरीरलाई एक्सर्साइज दिएन भने यो शरीरले सारा रोग निम्त्याउँछ, किनकि बनेकै एक्सर्साइजको लागि। यो जति चलायो मिलाएर त्यति यो स्वस्थ हुन्छ, नचलाएको कारणले बिरामी पर्छ। त्यसकारण हामी अनिवार्य रूपमा दिनको आधी घन्टा, 1 घन्टा, 1.5 घन्टासम्म व्यायाम गर्न सकिन्छ। अनि मात्रै यो खुसी हुन्छ, आनन्दित हुन्छ, अनि मात्रै यहाँ आत्माका सम्पूर्ण आनन्द रिफ्लेक्ट हुन थाल्छ। ओके, जसरी ऐनामा फोहोर भयो भने ऐनामा हाम्रो अनुहार देखिँदैन, शरीरमा पनि फोहोर जम्यो भने आनन्द भेटिँदैन। त्यसकारण यसलाई सफा राख्नुपर्छ। त्यो सफा राख्ने सबभन्दा सजिलो तरिका वाक। त्यसकारण तपाईँ जुन जुन ठाउँबाट आउनुहुन्छ, बिहान आउँदा वाक फटाफट हिँडेर आउनुहोस्, एकदम फटाफट पसिना आउने गरी हिँडेर आउनुहोस्। अनि यहाँ वाक नगरे पनि हुने हुन्छ, सिधै चाहिँ साधना गरे हुन्छ। ओके, वाकको कुरा गरेँ मैले। अब त्यसपछि निद्रा, निद्रा अलिक केयरफुल हुनुहोस्। सुत्दाखेरि सुतेर उठ्दा फ्रेस हुनुपर्छ, सुतेर उठ्न साथ फ्रेस हुनुपर्छ। त्यो फ्रेस भएन भने तपाईँलाई निद्रा पुगेन भन्ने अर्थ लाग्छ। कोही मान्छेलाई चाहिँ कोही कोही यस्ता पनि छन् दुनियाँमा 4 घन्टामा फ्रेस हुन्छ, कसैलाई 5 घन्टामा, कसैलाई 6 घन्टामा, कसैलाई 7, 8, 9, 10। दुनियाँमा थरीथरीका मान्छे छन्। तपाईँको स्लिपिङ our तपाईँले नै पत्ता लगाउने। यति सुत्नुपर्छ जति सुतेर उठेपछि फ्रेसनेस फिलिङ हुनुपर्छ। फ्रेस फिलिङ भएन भने, निद्रा पुगेन भने बुझ्नुहोस्, यदि निद्रा तपाईँलाई पुगेन भने यो पनि शरीरको लागि शरीर भारी बनाउँछ अनि अल्छी बनाइदिन्छ। त्यसकारण अन्नमय कोषलाई यसले पनि बिगारिदिन्छ। र अर्को एउटा कुरा, घाम ताप्ने गर्नुपर्छ। कमसे कम 10-20 मिनट चाहिँ घाम तापेन भने भिटामिन डी पुग्दैन शरीरमा, नपुगेपछि डिप्रेसन सुरु हुन्छ, शरीर चाहिँ दुख्नु सुरु हुन्छ। यसरी शरीरका 3-4 वटा मैले पोइन्टहरू भने, यो पोइन्टलाई मनन गर्नुहोस्, शरीरलाई स्वस्थ बनाउनुहोस्। स्वस्थ भयो भने प्रमाण के त सर? प्रमाण चाहिँ एसिड र अल्कलाइनको ब्यालेन्स भएर स्लाइटली तपाईँको पिसाब जुन दिनमा अल्कलाइन हुन्छ, ल अब म स्वस्थ भएँ भन्ने सङ्केत हो। त्यो अल्कलाइन हुनासाथ खुसी बढ्छ। एसिड भयो भने चाहिँ अनुहार पनि एसिड जस्तो हेर, अमिलो खाएपछि के हुन्छ, गर्छ नि। यो अनुहार खुम्चिनुको मतलब एसिड बढी छ शरीरमा। ओके, this is it. यो अन्नमय कोष। अब त्यसपछि कुन कोष रे? प्राणमय कोष। यो प्राणमय कोषको लागि डिजाइन गरिएको छ योगीहरूले प्राणायाम, जुन हामीले साधनामा गर्दैछौँ प्राणायाम। यसले पनि जति प्राणवायुभित्र हामीले ग्रहण गर्न सक्छौँ त्यति हाम्रो मस्तिष्कका डिप्रेसन, एन्जाइटी, फ्रस्ट्रेसन, डर, त्रास जति पनि छ मानसिक समस्या, त्यो अक्सिजन चाहिँ भित्र गइसकेपछि त्यसले ग्लुकोजलाई जलाइदिन्छ। त्यहाँ ग्लुकोज जलेपछि ऊर्जा आउँछ ब्रेनलाई, त्यो ऊर्जाको कारणले गर्दा तपाईँ क्लियर हुन्छ लाइफमा। त्यसकारण शास्त्रमा के भनेको छ? श्वास प्रश्वास योर गतिर्विच्छेद प्राणायाम ततः क्षीयते प्रकाशावरणम। योग सूत्रमा लेखेको छ, पतञ्जलिको योग सूत्रमा, श्वास प्रश्वास योर गतिर्विच्छेद प्राणायाम। के हो त प्राणायाम भनेको? श्वास श्वास गर्नु मात्रै प्राणायाम होइन। प्राणायामै हुनुको लागि श्वास रोक्नै पर्छ अनिवार्य रूपमा। श्वास प्रश्वास योर गतिर्विच्छेद, त्यो गति विच्छेद नभएसम्म प्राणायाम हुँदैन। श्वास प्रश्वास श्वास गर्दा पनि फाइदा हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर प्राणायाम भएर तपाईँको ज्ञानै जाग्नको लागि, तपाईँ भित्रको ज्ञानै जाग्नको लागि, तपाईँ भित्रको मैले 3 पल्ट गरेँ ज्ञानै जाग्नको लागि श्वास रोक्नै पर्छ। किनकि श्वास रोक्ने क्षमता, यदि श्वास तपाईँले बाहिर 15 सेकेन्ड पनि रोक्न सकेन भने तपाईँको शरीर र मन झ्यामझुमै गइसकेको छ। भित्र श्वास आधी मिनट पनि रोक्न सकेन भने तपाईँको मन र तन खत्तम भइसकेको छ भन्ने अर्थ लाग्छ। किनकि जो मान्छेमा जति इच्छा शक्ति कम हुन्छ, मानसिक समस्या बढी हुन्छ, उसले श्वास रोक्न सक्दैन। र जो मान्छेमा जति इच्छा शक्ति हुन्छ, मानसिक शक्ति बढी हुन्छ, त्यो मान्छेले श्वास लामो रोक्न सक्छ। अब लामो भनेर फेरि धेरै लामो रोक्यो भने सिधै यमराजले बोलाउँछ, त्यहाँ त जानु भएन। त्यसकारण यहाँ बुझ्नुहोस्, मान्छे 3 मिनटको सेरोफेरमा मर्छ अधिकांश मान्छे। श्वास चाहिँ त्यो जबरजस्ती रोकेर 3 मिनटको सेरोफेरमा मान्छे मर्न थाल्छ। त्यसकारण हामीले श्वास रोक्दा प्राणायाममा कसरी रोक्नु पर्यो? पहिला 15 सेकेन्ड बाहिर, अनि बिस्तारै 5 सेकेन्ड 5 सेकेन्ड बढाउँदै लग्नुपर्छ।
भित्र पनि त्यही हो, जति सकिन्छ आधा मिनट र त्यसपछि बिस्तारै बिस्तारै बढाउँदै बढाउँदै लग्दा अहिलेलाई तपाईँले 1 मिनट 2 मिनट पार गर्यो भने तपाईँको इच्छा शक्ति प्रबल हुन्छ, तपाईँको शारीरिक रूपमा तपाईँ सबल हुन्छ, इच्छा शक्ति प्रबल हुन्छ र शरीरमा शक्ति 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 मात्रै जागिरहेको हुन्छ। किनकि शक्ति भनेको ग्लुकोजलाई जलाइसकेपछि माइटोकोन्ड्रियामा, माइटोकोन्ड्रिया भनेको सेलमा हुन्छ, त्यहाँ गएर ग्लुकोजलाई जलाइसकेपछि के निस्कन्छ? शक्ति। त्यो शक्ति निकाल्नको लागि एउटा चिज प्रयोग हुन्छ, त्यो हो अक्सिजन। ओके, त्यसकारण प्राणायामले तपाईँलाई शरीरमा शक्ति, स्वास्थ्य दिन्छ एकातिर, र अर्कोतिर तपाईँको बुद्धिलाई चाहिँ पावरफुल बनाउँछ, प्रखर बनाउँछ। त्यसकारण त हामीले भनेको कि नयाँ नेपाल बनाउनुको लागि नयाँ नेपाली बन्नुपर्छ। नयाँ नेपाली बन्नको लागि प्राण वायुलाई जति सकिन्छ ग्रहण गर्ने ताकत राख्नुपर्छ। त्यसकारण श्वास प्रश्वास योर्गतिर्विच्छेद प्राणायाम ततः क्षीयते प्रकाशावरणम भनेको के त? त्यसपछि चाहिँ प्रकाशावरण भनेको आफूलाई रोक्ने छेक्ने जुन आवरण छ, प्रकाश भनेको ज्ञान, त्यो समाप्त हुन्छ। ज्ञानलाई ढाक्ने पर्दा हट्छ। कहिले हट्छ? श्वासले रोकिसकेपछि। ओके, अनि क्वेसन यसमा
प्रेसर हाई हुनेलाई कसरी के गर्न सकिन्छ प्रेसरलाई?
औषधि खाने, डाक्टर कहाँ गएर 80/120 आउँदाखेरि अलिअलि रोक्ने अभ्यास गर्न सकिन्छ, तर माथि गइरहेको बेलामा, प्रेसर बढिरहेको बेलामा रोक्न मिल्दैन। ओके, त्यो तपाईँले डाक्टरसँग चाहिँ सल्लाह गर्दै गर्नुपर्छ है। यसलाई प्रेसरवालाले अलिक केयरफुल हुनुपर्छ। ओके, गर्ने बिस्तार बिस्तारै गर्ने। अब यो साधना गर्दै जाँदा प्रेसर पनि घट्दै जान्छ।
कुन समयमा श्वास रोक्ने समय?
बिहान प्राणायाम गर्दा, बेलुका पनि प्राणायाम गर्यो भने मिल्छ। ओके, त्यसकारण तपाईँको तन र मन, तन र मन, तन र मन दुवैलाई दह्रो पार्ने सबभन्दा ठुलो हतियार हो प्राणायाम। र प्राणायाम भनेको श्वासमाथिको नियन्त्रण। तपाईँ जन्मनासाथ श्वास लिएर जन्मेको हो, सिद्धिने बेला श्वास छोडेर सिद्धिने हो। जिन्दगी भनेको पुरै कहानी के हो त भन्नाले श्वासको कहानी हो, राइट? जिन्दगीको कहानी नै सासको कहानी हो। जन्मिनु श्वासबाट सुरु भयो, मर्नु श्वासबाटै समाप्त हुन्छ। अनि दुनियाँमा जति पनि पावरफुल तपाईँभन्दा शक्तिशाली मान्छे छन्, उनीहरूले तपाईँले भन्दा बढी सास लिन सक्छ। सिम्पल कुरा। जसले सास कम लिन्छ त्यो मान्छे न खुसी हुन्छ न सफल हुन्छ, किनकि सफल हुनलाई, खुसी हुनलाई शक्ति चाहिन्छ। त्यो शक्ति सास कम लिने मान्छेमा हुँदैन, मानसिक पनि हुँदैन, शारीरिक पनि हुँदैन। सिम्पल। त्यसकारण एउटा सजिलो मेथड के त? सासलाई बढाउनु। इङ्ग्लिसमा स्पिरिचुअलिजम अध्यात्मलाई भनिन्छ। यो स्पिरिट भन्ने शब्दको अर्थ धेरै छ, त्यसमध्ये एउटा अर्थ हो वायु, प्राणवायु। स्पिरिट भनेको के हो? प्राणवायु, हावा। त्यसकारण जति बढी हावा तपाईँले लिन सक्नुहुन्छ त्यति नै तपाईँ स्पिरिचुअल हुँदै जान्छ। जति कम हावा फोक्सोले लिन्छ तपाईँ अनस्पिरिचुअल हुन्छ। तपाईँको फोक्सोमा 5000 ml हावा अटाउने ट्याङ्की छ, तर तपाईँ हामीले लिने भनेको 500 ml को हावा हो। त्यसकारण हामी आफ्नो क्षमताभन्दा 10 गुणा कममा काम गरिरहेका छौँ। Can you imagine it? अनि पैसै आउँदैन, यी आउँछ पैसा। क्षमतै कम युज भइरहेछ, कहाँबाट आउने पैसा? जिन्दगी ठिक भइरहेछ, कहाँ ठिक हुनु? स्वास्थ्य ठिक भइरहेको छैन, जिन्दगी ठिक हुनु। त्यसकारण श्वास ठिक त सब कुछ ठिक, श्वास कम त सब कुछ खत्तम। अब एउटा कुरा बुझ्नुहोस्, बिरामी भएको मान्छेले श्वास कम लिन्छ कि बढी लिन्छ? एकदम कम लिन्छ, श्वासै लिन सक्दैन। कति बेला त उसलाई श्वास लिन गाह्रो भइरहेको हुन्छ, राइट? जति जति बिरामी भयो श्वासै लिन गाह्रो भइरहेको हुन्छ, श्वास लिन गाह्रो भयो, बिरामी भयो, बिरामी भयो, श्वास लिन गाह्रो भयो। यसलाई चाहिँ बुझ्नुहोस्, बिरामीको अवस्थाको कुरा भयो। अब अर्को कुरा बुझ्नुहोस्, एक्सर्साइज गर्ने मान्छेले कम श्वास लिन्छ कि बढी लिन्छ? बढी लिन्छ। अब त्यसकारण एक्सर्साइज गर्ने मान्छेहरू शक्तिशाली हुन्छ कि कमजोर हुन्छ? शक्तिशाली। यसैबाट बुझ्नुहोस्, बिरामीले कम सास लिन्छ, एक्सर्साइज गर्ने मान्छेले बढी सास लिन्छ। अनि बिरामी कमजोर हुनुको कारण श्वास कम, एक्सर्साइज गर्ने मान्छेहरू बलियो हुनुको कारण सास बढी। त्यो हो स्पिरिचुअलिटीको मूल अर्थ। त्यसकारण the more you take breath, the more you are spiritual. अब ब्रेथ चाहिँ जहिले पनि जबरजस्ती लिने कुरा त भएन, तर जहिले पनि अटोमेटिकली सामान्यभन्दा बढी श्वास बढाउने तरिका के त? छाती फुलाएर हिँड्नु। किनकि यो खुम्चे बस्दाखेरि यसरी खुम्चेर बस्न साथ सास कम हुन्छ, अनि तपाईँ दुःखको पीडाको शिकार हुन्छ। यसरी छाती फुलाएर बस्ने, छाती फुलाएर हिँड्ने बानी गर्नुहोस्, श्वास अटोमेटिकली बढिरहेको हुन्छ। यसले अटोमेटिकली तपाईँलाई एनर्जेटिक बनाइरहेको हुन्छ। ओके, यो प्राणमय कोष भयो। अब यहाँभन्दा माथि मनोमय कोष छ। यो मनोमय कोष हेर्नु है, शरीर चलेन भने भस्म, खत्तम शरीर, रोगै रोग। के रे, शरीर चलेन भने के हुन्छ? रोगै रोग। बेडसोर भन्ने शब्द थाहा छ तपाईँहरूलाई? बिरामीहरू यदि चल्न सकेन, खाटमा परिरह्यो भने त्यो चल्न नसक्दा उनीहरूलाई आनन्द आउने होइन, घाउ लागेर आउँछ, त्यसलाई बेडसोर भनिन्छ। बेडसोर त कतिले देख्नु भएको पनि होला। एकदम यदि तपाईँ 10-15 दिन चाहिँ कोठामा केही नगरिकन टाँसिएर बस्नुभयो भने तपाईँलाई बेडसोर हुन सुरु हुन्छ। यसको मतलब के? शरीरले के खोजेको थियो? एक्सर्साइज खोजेको। त्यो पुगेन भने चाहिँ आफै चाहिँ फुटेर जान्छ शरीर। Can you imagine? त्यसकारण शरीरलाई जति जोतियो त्यति तगडा। अब मन उल्टो, यसलाई जोत्यो कि सक्यो। शरीर चलेन भने पीडा, मन चल्यो भने पीडा, लज्जा। के अरे शरीर चलेन भने चाहिँ रोग, मन चल्यो भने रोग। त्यसकारण यो रोगी मान्छेको मन शान्त हुँदैन, खुब चल्छ। खुब मन चल्नुको परिणाम रोगी हुन्छ। त्यसकारण शरीरलाई चलाऊ, किनकि शरीर चले मन कम चल्छ, शरीर कम चले मन धेरै चल्छ। त्यसकारण एक्सर्साइज गर्दा आनन्द आउनुको एउटा कारण यो पनि हो फेरि, किन त भन्नाले मन कम चल्छ हो। अनि त्यत्तिकै घरमा बसिरहँदा पल्टिरहँदाखेरि शरीर त चल्दैन, अनि के चल्छ? मन चल्न थाल्छ। या त तुम चलो या त हम चले। ओके, त्यसकारण मनलाई नचलाउनुको लागि, किनकि मन चल्यो कि के हुन्छ? दुःख ल्याउँछ, यसले दुःख जन्माउँछ। दुःखबाट मुक्त हुनुको लागि मनलाई शान्त राख्ने तरिका के त? मनोमय कोषलाई सम्हाल्ने तरिका हो मेडिटेसन, ध्यान, मेडिटेसन। अब त्यही सेरफेरमा हाम्रो क्लास अगाडि बढ्छ। मनलाई कन्ट्रोल गर्ने तरिका हो, मनलाई शान्त राख्ने तरिका हो मेडिटेसन। अब मनपछि अर्को चिज के बाँकी छ हामीसँग? विज्ञानमय कोष, मनोमय कोष। विज्ञानमय कोष भनेको बुद्धिको कोष। अब यो बुद्धिको कोषलाई, बुद्धिलाई सदुपयोग गर्नको लागि, किनकि बुद्धि पनि सदुपयोग भएन भने कुबुद्धि हुन्छ, दुर्बुद्धि हुन्छ, राइट? कुबुद्धि दुर्बुद्धि भन्छ नि। त्यसकारण बुद्धिको सदुपयोग गर्नको लागि नै हामीले बुद्धिको जति बढी प्रयोग हुन्छ त्यति नै मान्छेले प्रगति गर्ने हो। जस्तै साइन्स, टेक्नोलोजी, आर्ट, जति पनि कुरा संसारमा जन्म्यो हो त्यो चाहिँ बुद्धिबाटै जन्मेका कुरा हुन्, यसलाई भन्नु परेन। साइन्स, टेक्नोलोजी केबाट जन्मिन्छ? बुद्धिबाट जन्मिन्छ। अनि अधिकांश मान्छेले बुद्धिको प्रयोगै गर्दैन, उसले बुद्धिको दुष्प्रयोग गर्छ र बुद्धिको दुष्प्रयोगको परिणाम स्वरूप उसको जीवनमा ऊ जिन्दगीभर अरूको दास भएर बाँच्छ, गुलाम, अरूले दिन्छ उसले खानुपर्ने हुन्छ, त्यसलाई प्यारासाइट भनिन्छ। आफ्नै बलबुत्तामा उसले केही पनि गर्दैन, आफ्नै बलबुत्तामा खोपडी युजै गर्दैन। अनि त्यो खोपडी युज नगरेपछि के हुन्छ त भन्नाले तपाईँको प्रगति हुँदैन। त्यसकारण त्यो प्रगतिको लागि जीवनमा त प्रगति पनि चाहियो। त्यो प्रगति आर्थिक रूपमा पनि प्रगति, भौतिक रूपमा पनि प्रगति। त्यो प्रगति कसले गर्छ? बुद्धिले गर्छ प्रगतिको लागि। अनि बुद्धिको काम फेरि बुझ्नु पनि हो, जिन्दगीलाई जस्ताको तस्तै बुझ्नुलाई पनि फेरि बुद्धि नै प्रयोग गर्ने हो। अब बुद्धि भनेको कस्तो चिज त भने आगो जस्तै चिज। यसलाई चाहिँ यो भएन भने चाहिँ खाना कुनै चिज पाक्दैन, तर आगो त साह्रै राम्रो चिज भनेर त्यसलाई च्यापेर त्यसलाई धेरै चलायो भने त्यसैले आफूलाई चाहिँ सफा पारिदिन्छ। त्यसकारण आगोलाई चलाउनु जान्यो भने हाम्रो खाना पाक्छ, चलाउनु जानेन भने आगोले हाम्रो जिन्दगीलाई बर्बाद पारिदिन्छ। त्यस्तै बुद्धि पनि त्यस्तै हो। यसलाई चलाउनु जान्यो भने प्रगति प्रगति प्रगति, चलाउनु जानेन भने बर्बाद गर्ने काम सबै बुद्धिले गराइदिन्छ। बुद्धि भ्रष्ट हुन्छ। त्यसकारण यो भ्रष्ट बुद्धिलाई भ्रष्ट हुन नदिनुको लागि नै चाहिने सबभन्दा ठुलो कुरा हो ज्ञान। के चाहिने? ज्ञान। ज्ञान भनेको स्कुलबाट आउने, कलेजबाट आउने होइन। बुझ्नुहोस्, स्कुल कलेजबाट शिक्षा आउँछ, ज्ञान आउँदैन, नम्बर 1। अब गुरुहरूबाट आउने, शास्त्रबाट आउने उपदेश आउँछ, ज्ञान आउँदैन। यो बुझ्नुहोस् फेरि।
अब ज्ञान योगको मूल कुरा बुझ्नुहोस्, मर्म बुझ्नुहोस्। मैले तपाईँलाई जे सुनाएँ त्यो ज्ञान होइन, त्यो उपदेश हो। तपाईँले जे पत्ता लगाउनुहुन्छ आफूभित्र त्यो हो ज्ञान। के तपाईँले ज्ञान आफूभित्र पत्ता नलगाएसम्म मेरो किताब, मेरो प्रवचन यो त सङ्केत मात्रै हो, यो त सहयोगी मात्रै हो। यो नभन्नुहोस् कि यो क्लासमा बसेर मैले ज्ञान पाएँ, होइन, क्लासमा बसेर ज्ञान पाइँदैन। त्यो ज्ञान तपाईँभित्रै छ, त्यसलाई खोज्ने काम तपाईँकै हो। यो क्लासले ज्ञान खोज्ने वातावरण बनाउँछ र ज्ञान च्वास्स फेला परेपछि त्यहाँबाट तपाईँको मुक्ति यात्रा सुरु भयो अनि तपाईँ श्रोतापन्न हुनु सुरु भयो। स्रोततिर ज्ञान पायो कि ज्ञानको लक्षण के हो? सारा दुःख दिने चिजलाई काट्ने लक्षण हो ज्ञान। ज्ञानको लक्षण के हो? काट्नु। त्यसकारण तपाईँले मञ्जुश्री स्वयम्भूमा गएर हेर्नुभयो भने, मूर्ति हेर्नुभयो भने मञ्जुश्रीको एउटा हातमा चाहिँ किताब छ, हो याद छ? मञ्जुश्रीको एउटा हातमा किताब हुन्छ, ज्ञान, ज्ञानको सिम्बल। अर्को हातमा तलवार हुन्छ। त्यो तलवार पनि ज्ञानकै सिम्बल हो, किनकि ज्ञानको लक्षण के हो? काट्नु। के रे? काट्नु। केलाई काट्नु? अज्ञानतालाई काट्नु। परम्परागत रूपमा आएका सारा बेवकुफी, बेइमानी, बदमासीलाई काटिदिनु। किनकि हामी त परम्परालाई बोक्दै बोक्दै पीडित भएका मान्छेहरू, परम्परा धान्दै आफू सिद्धिएकाहरू, राइट? त्यो सबैलाई काट्ने आँट र शक्ति छैन हामीमा, किनकि हामीसँग ज्ञान छैन। त्यसकारण ज्ञान तलवार हो, ले काटिदिन्छ सबैलाई। त्यो ज्ञान कहाँ पाइन्छ त भन्नाले आफैभित्र पाइन्छ। त्यो हामीले फेला पार्ने हो। ज्ञान योग मतलब त्यो ज्ञान आफूभित्र खोज्ने। ओके? अनि जब तपाईँले ज्ञान प्राप्त हुन्छ नि, ज्ञानको झल्को मात्रै यसरी प्राप्त हुनासाथ पाँचौं कोष के रे? आनन्दमय कोष। त्यो ज्ञान प्राप्त हुनासाथ त्यसको आनन्द उग्रिहाल्छ। वाह वाह। ज्ञान प्राप्त भएन भने तेरो बाउ, ज्ञान प्राप्त भयो भने वाह, प्राप्त भएन भने तेरो बाउ, जति गरेर पनि भएन, पीडित हुन्छ मान्छे। त्यसकारण अन्तिम कुरा भनेको के रे? ज्ञान। त्यो ज्ञानबाट पुरा पुरानो जिन्दगीलाई काटिदिन्छ। पुरा पुरानो जिन्दगी जहाँ दुःखै दुःख, दर्दै दर्द, समस्या समस्या छ, त्यसलाई काट्ने हतियार दुनियाँमा एउटै मात्र छ, अस्तित्वमा एउटै छ, त्यो ज्ञान हो। त्यो फेरि मेरो शब्दबाट ज्ञान आउँदैन, किताबबाट ज्ञान आउँदैन, धर्मशास्त्रबाट आउँदैन, कहीँबाट पनि आउँदैन ज्ञान, भगवानबाट आउँदैन। ज्ञान तपाईँ भित्रबाट आउँछ। त्यो भित्र छिर्ने जुन वातावरण हामीले बनाइरहेका छौँ त्यसलाई ज्ञान योगको क्लास भनिन्छ।